सिंगापुरको पछिल्लो पल्टको खर्च 25 करोड भनेर मिडियामा आएको छ। एउटा नेतालाई राज्यले कतिसम्म खर्च गर्न सक्ने हो? या प्रधानमन्त्री भएपछि ढुकुटीको चाबी आफ्नै हातमा छ भनेर, साँचो आफ्नै हातमा छ भनेर जति पनि खर्च गर्न मिल्ने हो? के का निम्ति खर्च गर्नुपर्ने?
उपचार काण्ड, केपी शर्मा ओलीज्यूको उपचार काण्ड र मलाई लाग्छ बुढी गण्डकी काण्ड, तर यस्ता धेरै अरू काण्डहरू पनि छन्। तर यो काण्डका साथसाथै हामीले के गर्यौँ, नेपाली कङ्ग्रेसले आफ्नो जब सरकारमा थियो त्यो उसले के गर्यो?
सुन काण्डका मतियारहरूलाई पक्रेर हामी जेल हाल्छौँ, तथ्य पत्ता लगाउँछौँ भन्ने प्रधानमन्त्रीले आजसम्म छानबिन समितिको रिपोर्टसम्म प्रतिवेदन बाहिर ल्याउन सकेका छैनन्।
सम्मानित मुलुकको राष्ट्रपति पनि अर्को कुनै पनि दलको नेताले बोलेको कुरा बुझिएन भन्नु, तपाईँको कुरामा म सहमत छैन भन्नु। नेताले बोलेको बुझिएन भन्नु, तपाईँले बोलेको कुरामा म सहमत छैन भन्नु।
आज पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सहने छैन, हाम्रो पार्टी लड्नेछ। संसद मात्रै होइन, संसद बाहिर पनि।
गरेर 20 करोड भन्दा बढी त उप प्रधानमन्त्री हुँदासम्म राज्यले खर्च गरिसकेका छ। सिंगापुरको पछिल्लो पल्टको खर्च 25 करोड भनेर मिडियामा आएको छ। एउटा नेतालाई राज्यले कतिसम्म खर्च गर्न सक्ने हो? या प्रधानमन्त्री भएपछि ढुकुटीको चाबी आफ्नै हातमा छ भनेर, साँचो आफ्नै हातमा छ भनेर जति पनि खर्च गर्न मिल्ने हो? के का निम्ति खर्च गर्नुपर्ने? के का लागि यो पैसा बगाउनु पर्ने? राज्यलाई उहाँले समृद्धिको बाटोमा लाँदै हुनुहुन्छ कि, राज्यलाई उहाँले प्रगतिको बाटोमा लाँदै हुनुहुन्छ कि, विकासको नयाँ कीर्तिमान कायम गर्दै हुनुहुन्छ कि, सुखी नेपाली समृद्ध नेपालको नारालाई सार्थक बनाउँदै हुनुहुन्छ कि, जनताले प्रशंसा गर्ने, भोलि उहाँको अवसानपछि पनि सम्झनु पर्ने, स्मरण गर्नुपर्ने काम गर्दै हुनुहुन्छ कि, के गर्दै हुनुहुन्छ उहाँले? र राज्यले चाहिँ झन्डै झन्डै मेरो अनुमानमा यही क्रमले उहाँको योजना सफल भयो भने 15 वर्षपछि पनि अखडामै हुन्छु भन्ने उहाँको सपना पुरा भयो भने, उहाँले फेरि त्यो आफ्नो चाहिँ उपचारलाई सफल बनाउन सक्नुभयो भने चाहिँ कतिसम्म सीमामा मात्रै यो खर्च प्रकरण रोकिने हो, त्यो कुरालाई पनि उहाँले यहाँ उल्लेख गरिदिनु भएको भए मलाई लाग्छ चाँडै नयाँ संस्करण निकालेर यो कुरा पनि यहाँ उल्लेख गर्नुहोला। म आग्रह गर्न चाहन्छु, यो बोझ संसारका कुनै पनि राष्ट्रले झेल्न सक्दैन। यो उदाहरण, यो दृष्टान्त संसारभरि कतै पनि छैन, जुन कुरा हामी भोग्न आवश्यकता छौँ। त्यसैले आदरणीय साथीहरू, नेपाल अहिले मलाई लाग्दैन जुन दुष्चक्र चाहिँ को सामना गरिराखेको छ। नेपालमा अहिले जनतालाई उपदेश दिने सरकार छ, प्रधानमन्त्री उपदेश दिनुहुन्छ, संसदलाई उपदेश दिनुहुन्छ, न्यायालयलाई उपदेश दिनुहुन्छ, प्रदेश संसदलाई उपदेश दिनुहुन्छ, संवैधानिक निकायलाई उपदेश दिनुहुन्छ, हुँदा हुँदा उहाँ विपक्षी दललाई पनि उपदेश दिनुहुन्छ। दुनियाँमा विपक्षी दललाई उपदेश दिने चलन संसारभरि काहीँ पनि छैन। हुँदा हुँदा सरकारको लोलीमा बोलीमा लोली मिलाएर मुलुकको सबैभन्दा प्रमुख व्यक्ति, सम्मानित व्यक्ति, सम्मानित मुलुकको राष्ट्रपति पनि अर्को कुनै पनि दलको नेताले बोलेको कुरा बुझिएन भन्नु, तपाईँको कुरामा म सहमत छैन भन्नु। नेताले बोलेको बुझिएन भन्नु, तपाईँले बोलेको कुरामा म सहमत छैन भन्नु, उहाँलाई त्यो मर्यादाले सुहाउँदैन। मलाई लाग्छ यही हलमा, यही सभाकक्षमा उहाँ आएर त्यो कुरा आफ्नो मर्यादा बिर्सिएर उहाँले त्यो कुरा बोल्नुभयो। साथीहरू अहिले सडकमा हुनुहुन्छ, तरुण दलका साथीहरूले यो कुरालाई अहिले प्रतिष्ठाको विषय बनाएर राष्ट्रपतिको मर्यादा विपरीत चाहिँ राष्ट्र प्रमुखले जुन बोलेको कुरालाई मर्यादा विपरीत भन्ने कुरा गरेर सडकमा उत्रनु भएको छ। त्यसो भएको हुनाले यति मात्रै होइन, हामीले धेरै कुराको चिरफार गर्नु छ। यो सरकारका धेरै कुराको चिरफार गर्नु छ, भाइटल अपरेसन गर्नु छ, अल्ट्रासाउन्ड गर्नु छ, इन्डोस्कोपी गर्नु छ। अहिले यो चाहिँ मेडिकल साइन्सले ल्याएका नयाँ नयाँ जुन जाँच प्रक्रिया छन् ती सबै जाँच प्रक्रिया यो सरकारका निम्ति हामीले पुरा गर्नु छ। त्यसो भएको हुनाले आन्दोलनको मैदानमा सडकमा उत्रनुभएका पार्टीका सबै युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो विषयलाई हाम्रो जीवन मरणको विषय बनाएर हामीले अगाडि बढ्नुपर्छ। र म यसै अवसरमा आग्रह पनि गर्न चाहन्छु हाम्रा पार्टीभित्रका भातृ संस्थाहरूलाई यो दौरानमा पार्टी सभापति पनि हुनुभएको, महामन्त्री पनि हुनुभएको, तपाईँहरूको चासोको विषय पनि भएको हुनाले हामीमाथि यति ठुलो चुनौती छ। विपक्षीहरू हाम्रो छातीमा बन्दुकको मोहरी तेर्साइरहेका छन्, हाम्रो अस्तित्वलाई समाप्त पार्ने प्रयत्न गरिरहेका छन्। उनीहरूको प्रभुत्व बढ्ने क्रम जारी छ। यो बेलामा हामीले आन्तरिक रूपबाट आफूलाई सशक्त बनाएर, व्यवस्थित बनाएर, सुदृढ बनाएर अगाडि बढ्नुपर्ने आवश्यकतातर्फ पनि म ध्यान आकर्षण गराउँदै उहाँलाई फेरि पनि यो पुस्तिकाका लागि धन्यवाद दिँदै नयाँ संस्करणमा अरू अनुसन्धानमूलक बनाएर यसलाई बाहिर ल्याउनु हुनेछ। यति नै भनेर मलाई बोलाउनु भयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो। फेरि पनि तपाईँ।
न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। नयन सिंहले अत्यन्त राम्रो काम गर्नुभएको छ। मलाई लाग्छ यो कामले हामीलाई अगाडि बढ्नलाई मद्दत पुग्छ भन्ने। यो काम त मलाई लाग्छ नेपाली कङ्ग्रेसले नै गर्नुपर्ने थियो, तर उहाँको यो काण्डै काण्डको जुन पुस्तक विमोचनमा म आज यहाँ उभिँदै गर्दाखेरि मलाई के लाग्यो भने नयन सिंहले नेपाली कङ्ग्रेसकै लागि गरेको हो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हुन त यसमा धेरै काण्डहरू छन् र पूर्व वक्ताले भनेको जस्तै उपचार काण्ड, केपी शर्मा ओलीज्यूको उपचार काण्ड र मलाई लाग्छ बुढी गण्डकी काण्ड उहाँले, मैले सोधेँ नयन सिंहलाई, उहाँले भन्नुभयो छ, यसमा मैले देखिनँ। तर यस्ता धेरै अरू काण्डहरू पनि छन्। तर यो काण्डका साथसाथै हामीले के गर्यौँ, नेपाली कङ्ग्रेसले आफ्नो जब सरकारमा थियो त्यो उसले के गर्यो, त्यसको पनि मूल्याङ्कन मलाई लाग्छ आउँदो दिनहरूमा नयन सिंहले नै गर्नुहुन्छ होला कि आउँदो 25 वर्ष, गत 25 वर्षमा नेपाली कङ्ग्रेस पटक पटक सरकारमा रह्यो, त्यो सरकारमा उसले के के काम गर्यो भन्ने कुराहरू पनि उल्लेख गरे भने एउटा कम्प्यारिजन हुनसक्छ कि यो सरकार र नेपाली कङ्ग्रेसको सरकारमा कति भिन्नता छ भनेर। र आउँदो निर्वाचनमा हामीले एकजुट भएर नेपाली कङ्ग्रेसलाई जिताउनु पर्छ। तर त्यसैको आधार यो काण्डे काण्डको पुस्तिकाले धेरै कुराहरू स्पष्ट पारेको छ। हामीले, मलाई लाग्छ पूर्ववक्ताले पनि भन्नुभयो, एउटा पकेट साइजको भएको भए सजिलो पनि हुन्थ्यो त्यसलाई लिएर जानको लागि। त जेसुकै होस्, म नयन सिंहज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बालकृष्ण खाँडजीले अघि भनिहाल्नुभयो कि पार्टीभित्र एकता हुनु पर्यो, पार्टीको सभापतिलाई गाली गरेर होइन, उहाँको त सहयोग लिनु पर्यो हामी सबैले। म पार्टीको महामन्त्री, मैले पार्टीको सभापतिको बारेमा कहीँ पनि टिका टिप्पणी गर्ने गरेको छुइनँ, त्यो टिका टिप्पणी गर्नु पनि हुँदैन। र अन्तमा नयन सिंहज्यूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
महर्षिले अत्यन्तै महत्त्वपूर्ण पुस्तक लेख्नुभएको छ, यसका लागि उहाँलाई हार्दिक बधाई छ, धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने किताब देशभरि नै बाँड्नुपर्छ सबैलाई। यति महत्त्वपूर्ण नेतृत्वको कुरा लेख्नुभएको छ कि यो जो किताब छ यो गाउँपालिकादेखि लिएर संसदका साथीहरूको हातमा दिनुपर्ने देखेको छु मैले। संसद लगायत सबै ठाउँमा, चाहे नेविसी होस्, चाहे तरुण दल होस्, चाहे अरू सङ्गठन, राष्ट्रिय सङ्गठन सबैका लागि यो चाहिँ देशभरिमा अहिलेको कम्युनिस्टको सरकारका खिलाफमा बोल्ने अत्यन्तै महत्त्वपूर्ण सामग्री बनाउनु भएको छ। यसका लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिले पनि राम्रो किताब लेख्नुभएको थियो उहाँले। वास्तवमा भन्ने भने उहाँ लेखकको रूपमा एकदम राम्रो लेखकको रूपमा पनि परिचय हुनेछ भन्ने विश्वास लिएको छु मैले। यहाँ अब धेरै कुरा भन्नु छैन, किताबमा धेरै कुरा भनिसकेको छ। अहिले नेकपा सरकार बनेदेखि यता नेपालमा यति काण्ड भएछ, यहाँ सबै कुरा भनिसकेको छ। साधारण कुरा बिना प्रतिस्पर्धा मेलम्चीमा अहिले दिएको छ, बिना प्रतिस्पर्धा बुढी गण्डकीमा एउटा कम्पनीलाई दिएको, चाइनिज कम्पनीलाई दिएको छ। जहाँ बिना प्रतिस्पर्धा दिइन्छ त्यहाँ भ्रष्टाचार भयो भयो। नेपालको संविधान ऐनले नै त्यसै दिनै पाइँदैन। बिना प्रतिस्पर्धा किन गराएको? यसबाट स्पष्ट हुन्छ कि धेरै धेरै ठुलो त्यहाँ पैसाको चलखेल छ, त्यसै कारण प्रतिस्पर्धा नगराएको, धेरै ठुलो भ्रष्टाचार छ भन्ने कुरा स्पष्ट हुन्छ। त्यसै अरू धेरै कुराहरू छन्। कुरा गर्दाखेरि शून्य सहनशीलता, तर सबैभन्दा बढ्ता काण्डहरू अहिलेको ओली सरकारले गरिरहेको छ। त्यति मात्रै होइन, प्रजातन्त्रका मूलभूत अधिकारहरू अघि बालकृष्णजीले भनिसक्नुभयो, प्रजातन्त्रका फन्डामेन्टल कुराहरू जो चाहिँ मानव अधिकार हो, वाक स्वतन्त्रता हो, लेखन स्वतन्त्रता हो, अभिव्यक्ति स्वतन्त्रता हो, यीमा कन्ट्रोल गर्न खोजिरहेको छ, जसले गर्दाखेरि आज यो बिस्तार बिस्तार पत्रकारहरूले डराइरहेका छन्। लेख्यो भनेदेखिलाई जेल जानुपर्ने अवस्था, दण्ड दिनुपर्ने अवस्था। तर हामीले रोकेका छौँ पार्लियामेन्टमा। तर चाहिँ कुनै पनि हालतमा निर्वाध लेखन स्वतन्त्रता, बोल्ने स्वतन्त्रता प्रजातन्त्रको मूलभूत अधिकार हो। कुनै पनि प्रजातान्त्रिक देशमा निर्वाध लेख्ने, बोल्ने अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मानव अधिकार पूर्ण रूपमा प्रत्याभूति हुन्छ। मानव अधिकार आयोगलाई सरकार स्वतन्त्र आयोग हो, सरकार मुनि राखेर आज चाहिँ नि मानव अधिकार आयोगलाई एउटा चाहिँ कन्ट्रोल गर्न खोजिएको छ। यसका सबै यो एउटा स्पष्ट भइसकेको छ कि प्रजातन्त्रको मूलभूत कुरा हो, जसलाई 7 सालमा कङ्ग्रेस लडेको, प्रजातन्त्रकै लागि लडेको हो, प्रजातान्त्रिक अधिकारका लागि लडेको हो, पञ्चायतलाई हटाएको त्यही कारणले हो, त्यसैका लागि हो। राजा ज्ञानलाई हटाएर गणतन्त्र ल्याउने कारण पनि त्यही हो, प्रजातन्त्रकै लागि हो, प्रजातान्त्रिक अधिकारका लागि हो, मानव अधिकारका लागि हो, प्रेस स्वतन्त्रका लागि हो। अहिले फेरि यो चाहिँ गर्न खोजिरहेका छन्। यो गरेको खण्डमा, प्रेसलाई कन्ट्रोल गर्न खोजेको खण्डमा हाम्रो पार्टी कुनै पनि हालतमा 7 साल लडेको पार्टी हो, 46 सालमा लडेको पार्टी हो, गणतन्त्र लडेको पार्टी हो। त्यस कारण हाम्रो पार्टी कुनै पनि हालतमा सहँदैन। र अझ पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सहने छैन, हाम्रो पार्टी लड्नेछ। संसद मात्रै होइन, संसद बाहिर पनि धेरै समय चाहन्न। र यो अत्यन्तै राम्रो किताब लेख्नुभएको छ, किताब हो, सबैलाई सबै पढ्नुहोला। यो पढे मात्रै पनि धेरै चाहिँ हामीलाई ज्ञान हुनेछ। यसका लागि नयन सिंह महर्जनलाई हार्दिक हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
प्रदेश संसदका माननीय मित्रहरू र नेपाली काङ्ग्रेसका नेतागण र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी सम्पूर्ण युवा साथीहरू, सबैमा मेरो हार्दिक अभिवादन। जय नेपाल। नेकपा सरकारको काण्डै काण्ड प्रकाशन गरेर आज हामी विमोचनमा आइपुगेका छौँ र नेपाली काङ्ग्रेसका युवा नेता नयनसिंह महर्जीले ज्यादै नै रचना काम गर्नुभएको छ। यो लेखन तथा प्रकाशनका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो विमोचन कार्यक्रममा विमोचनभन्दा अगाडि नै यो पुस्तक चाहिँ हामीहरूले पढ्न पाएनौँ। कार्यक्रममा आएपछि मात्रै पुस्तक हामीले प्राप्त गरेका छौँ। त्यस कारणले पुस्तकभित्रको विषयवस्तुको बारेमा म धेरै प्रवेश गर्न चाहन्न। नेपाली काङ्ग्रेसको अगुवाईमै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको हो। तर संविधान सभाको दुईवटा निर्वाचनपछि नेपाली काङ्ग्रेसको अग्रसरतामै, नेपाली काङ्ग्रेसको नेतृत्वमै संविधान बनेको हो। यो संविधानको मूल आधारशिला बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हो। तर निर्वाचनपछि लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्न सकेन र Nepal communist party UML, Nepal communist party माओवादीको संयुक्त गठबन्धनले बहुमत प्राप्त गरेको छ। शासन व्यवस्था नेपालमा लोकतान्त्रिक छ, सरकार चाहिँ नि कम्युनिस्ट छ।
यो गरम महिनामा कोट लगाएको जस्तो यस्तो खालको अमिल्दो शासन व्यवस्था छ। त्यसको फलस्वरूप त्यसको सबभन्दा बढी छटपटाट नेपाल कम्युनिस्ट पार्टीलाई, प्रधानमन्त्रीलाई, सरकारलाई छ। सरकारले निर्मित भएको संविधानलाई, मुलुकका विधि विधानलाई, ऐन कानुनलाई अवलम्बन गर्नुको सट्टा जनताका इच्छा र आकांक्षाहरूलाई परिपूर्ति गर्नुको सट्टा, जनताका चाहनाहरूलाई सम्बोधन गर्नुको सट्टा सरकारले के गरिरहेको छ भने यो संविधान नै कम्युनिस्ट विचारवाहकहरूलाई, कम्युनिस्ट सरकारलाई संविधान बाधक बनेको छ। त्यहाँले बारम्बार संविधान उल्लङ्घनको प्रयत्न यो सरकारले गरिरहेको छ। चाहे संविधानको प्रस्तावनामा, संविधानको मूल अवधारणामा प्रेस स्वतन्त्रतालाई प्रष्ट रूपमा व्याख्या गरिएको छ। संविधानको मूल आधारशिला हो यो, मौलिक अधिकार पनि हो। सूचना सम्बन्धी हक, प्रेस स्वतन्त्रता हाम्रो संविधानको मौलिक अधिकार। तर सरकार बन्दा नबन्दै प्रेसमाथि अङ्कुश लगाउनु, एउटा पत्रकारले मन्त्रीसँग अन्तर्वार्ता लिँदाखेरि प्रश्न सोधेका कारणले कारवाही हुन्छ। प्रश्न सोद्धाखेरि त्यसको जवाब दिने अधिकार सम्बन्धित पदाधिकारी होला, तर जनतामा भएको जिज्ञासा, जनतामा भएका विचारहरूलाई प्रेषित गरेर प्रश्न सोध्ने अधिकार त यो संसारभरिका सबै पत्रकारको अधिकार हो। प्रश्न सोधेका कारणले पत्रकारलाई कारवाही हुन्छ, जनताका विचार सम्प्रेषित गरेका कारणले कारवाही हुन्छ। अझै प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको सूचना प्रविधि सम्बन्धी विधेयक ल्याइएको छ, जसलाई नेपाली काङ्ग्रेसले अवरोध गरेका कारण यो सदनमा उहाँहरूले पास गर्न सक्नुभयो। त्यसै मिडिया काउन्सिल ल्याएर मिडिया काउन्सिलको पहिलो त्यसको काम पत्रकारको रक्षा, पत्रकारिताको सम्वर्धन र सुरक्षा, त्यसको विकास, गुणात्मक विकासका लागि प्रयत्न गर्ने। तर सरकारले ल्याएको मिडिया सम्बन्धी जुन विधेयक ल्याएको छ त्यो पत्रकार साथीहरूको घाँटी थिच्ने खालको ल्याएको छ। त्यो हाम्रो लागि बिल्कुलै मान्य छैन, किनकि नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र लोकतन्त्रको मूल आधारशिला पत्रकारिता। पत्रकारिता र लोकतन्त्र एउटै सिक्काको दुईटा पाटा हो। जुन मुलुकमा प्रजातन्त्र बलियो हुन्छ त्यहाँ लोक पत्रकारिताको विकास हुन्छ, जहाँ स्वतन्त्र पत्रकारिताको विकास हुन्छ त्यहाँ प्रजातन्त्रको समृद्धि हुन्छ, प्रजातन्त्र बलियो हुन्छ। त्यस कारणले यो सरकारले प्रजातन्त्रलाई पनि कमजोर बनाउने, त्यसको मूल अवधारणा र मूल आधारशिला प्रेस स्वतन्त्रतालाई पनि कमजोर गर्न खोजिरहेको छ। भने अर्कोतिर हाम्रो संविधानको मूल फिचरमा, संविधानको प्रावधानमा, संविधानको व्यवस्थामा प्रष्ट लेखिएको छ मानव अधिकार मूलभूत अधिकार। कुनै पनि निकायले मानव अधिकारलाई कुण्ठित गर्न पाउँदैन। तर अहिले सरकारले ल्याइरहेको मानव अधिकार सम्बन्धी विधेयकमा मानव अधिकार आयोगलाई नै कुण्ठित गरेर अन्तर्राष्ट्रिय अभिसन्धिको बरखिलाफमा अन्तर्राष्ट्रिय जुन मान्यता छ, जुन अभिसन्धि नेपालले पनि अनुमोदन गरेका छ, त्यसको विपरीत मानव अधिकारलाई स्वायत्त र स्वतन्त्रताबाट हटाउने खालको प्रस्ताव ल्याएको छ। प्रधानमन्त्रीका प्रमुख कानुनी सल्लाहकार एटर्नी जेनरलको मातहत मानव अधिकार राख्न खोजेको छ, जुन कुरा त्यो मुलुकलाई स्वीकार्य छैन। त्यस्तै सेना, संविधानले सेनाको प्रश्न चाहिँ परिभाषित गरेको छ। सेना परिचालन गर्नु पर्यो भने सुरक्षा परिषदको बैठकबाट सिफारिस गरेर नेपाल सरकारको मन्त्री परिषदले त्यसलाई निर्णय गरी राष्ट्रपतिले सेना परिचालनको घोषणा गर्नुपर्ने संविधानमा प्रावधान छ। तर अहिले प्रधानमन्त्रीले ल्याएको राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयकमा यदि राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्न सकेन भने राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षले सेना परिचालन सम्बन्धी सिफारिस मन्त्री परिषदमा गर्नेछन्।
भनेर प्रधानमन्त्रीले एकल सेना चलाउने खालको प्रस्ताव ल्याउनु भएको छ, जो संविधानको प्रतिकूल छ। यसरी दर्जनौं विधेयकहरू, दर्जनौं प्रस्तावित कानुनहरू संविधानको प्रतिकूल ल्याइएको छ। त्यो नजानेर ल्याएको होइन, नबुझेर ल्याएको होइन। अहिलेको संविधानले निर्वाचनको माध्यमबाट कम्युनिस्ट सरकार बन्नु सक्छ, तर अहिलेको संविधानले कम्युनिस्ट राज्य स्थापना हुन सक्दैन, कम्युनिस्ट स्टेट स्थापना हुन सक्दैन। त्यहाँले कम्युनिस्ट राज्य स्थापनाका लागि नै उनीहरूले संविधानका प्रस्तावनालाई, संविधानका धाराहरूलाई प्रतिकूलतामा लिएर जाने कोसिस गरिरहेको हो। यो कोसिसहरूको बारेमा यो काण्डै काण्डमा व्याख्या गरिएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अहिलेको सरकार चाहिँ काण्डै काण्डको जगमा उभिएर असफलताको चाहिँ तपाईँलाई अन्तिम खुड्किलोमा पुगिसकेको छ। अघि हाम्रो आदरणीय केन्द्रीय नेता एनपीजीले पनि भन्नुभयो, यो एकदमै असफलताको सङ्घारमा उभिरहेको छ। ओलीजी चाहिँ नेपालको पहिलो प्रधानमन्त्री हो जसले रोस्टममा उभिएर जनप्रतिनिधिहरूले प्रश्न गर्दाखेरि, जनताको तर्फबाट प्रश्न गर्दाखेरि सुनकाण्ड कहाँ पुग्यो, वाइट बडी र न्यानो बडी जहाजको चाहिँ भ्रष्टाचार कहाँ भइरहेको छ, एनसेलले कर किन तिर्दैन, बलुवाटार काण्ड किन भइरहेको छ, प्रधानमन्त्रीले भ्रष्टाचारको शून्य सहनशीलता भन्नुभएको थियो, तपाईँको बलुवाटारमै भ्रष्टाचार भइरहेको छ, निर्मला हत्याकाण्ड कहाँ पुग्यो, ती हत्याराहरू कहाँ चाहिँ घुमिरहेका छन्, कारवाही हुन्छ कि हुँदैन, आम नागरिकले शान्ति सुरक्षाको प्रत्याभूति पाउँछन् कि पाउँदैन, पत्रकार साथीहरूले स्वतन्त्र पत्रकारिता गर्न पाइन्छ कि पाइँदैन, यिनै प्रश्नहरू मान्यहरूले राख्दाखेरि ओलीजीले आफ्नो प्यासेन्स गुमाएर, प्रधानमन्त्रीले आफ्नो सन्तुलन गुमाएर उहाँले अत्यन्तै अशिष्ट, अभद्र, जनतालाई नै र जनप्रतिनिधिहरूलाई नै लाञ्छित गर्ने गरी उहाँले सदनमा प्रस्तुत हुनुभयो। र ओलीजी पहिलो प्रधानमन्त्री हो जसलाई सभामुखले प्रधानमन्त्रीले असंसदीय शब्द प्रयोग गर्नुभयो भनेर त्यो संसदीय रेकर्डबाट उहाँको शब्दलाई डिलिट गरिएको छ। त्यहाँले यो काण्डै काण्डको जगमा उभिएको छ। त्यस कारणले यो असफलताको अन्तिम चाहिँ सिँढीमा पुगिसकेको छ। त्यसै यो नेपाली मोडेलको चाहिँ नेपाल कम्युनिस्ट पार्टी होइन, कम्युनिस्टको राष्ट्रियता पनि हुँदैन। किन कम्युनिस्ट चाहिँ पार्टीका नेताहरूले आफ्नो दस्तावेजमा भनेकै छ, हामी अन्तर्राष्ट्रवादको पक्षमा छौँ, कुनै राष्ट्रिय सीमाले अन्तर्राष्ट्रवादलाई छेक्न सक्दैन भनेर त उहाँहरूले भन्नुभएकै छैन उहाँहरूको दस्तावेजहरू। र अहिले आएर फेरि उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई चिनिया कम्युनिस्ट पार्टीको एउटा भाषा संस्था बनाउने खालको चाहिँ सोच अगाडि बढाउनु भएको छ। त्यो बिल्कुलै सबै नेपाली जनताको लागि अस्वीकार्य छ भन्ने पनि माग गर्न चाहन्छु। नेपालमा स्थापना हुने पार्टीहरू नेपाली पार्टी हो, विभिन्न विचार होला, विभिन्न चिन्तन होला, विभिन्न दृष्टिकोण होला, तर नेपाली जनताले नै चाहेर उनीहरू अगाडि बढ्ने, जनताको बिचमा नै स्थापित हुने। तर अहिले नेपाल कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीको आर्थिक मोडालिटी मात्रै होइन, अघि आदरणीय पुरुषोत्तम दाहालजीले आर्थिक मोडालिटीको बारेमा कुरा गर्नुभयो, चिनिया कम्युनिस्ट पार्टीको आर्थिक मोडालिटी मात्रै होइन, राजनीतिक मोडालिटीमा नेपाल कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने सोचका साथै उहाँहरूले तालिमको सुरुवात गर्नुभएको छ, राजनीतिक तालिमको सुरुवात गर्नुभएको छ। त्यहाँले त्यहाँ कसरी चलेको छ, चिनिया पार्टी कसरी चलेको छ, कसरी उसले चाहिँ त्यहाँ नियन्त्रण गरेका छ, कसरी त्यहाँ चाहिँ उसले शासन सत्ता चलाएको छ, त्यो खालको ट्रेनिङ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दिनका लागि चिनिया कम्युनिस्ट पार्टीका केही विज्ञहरू अहिले चाहिँ काठमाडौँ आउनुभएको छ। यो वास्तवमा सबैका लागि आपत्तिजनक, किन कुनै पार्टीसँग भाइचाराको सम्बन्ध हुन सक्दछ, देशहरूसँग मैत्रीपूर्ण सम्बन्ध हुन सक्दछ, तर त्यो मुलुकमा जस्तो खालको शासन व्यवस्था छ हुबहु त्यस्तै खालको शासन व्यवस्था अर्को मुलुकमा हुनै पर्छ भन्ने मान्यता नै अलोकतान्त्रिक हो, अप्रजातान्त्रिक हो र राष्ट्रघाती हो। त्यस कारण नेपाल कम्युनिस्ट पार्टीले जुन ढङ्गले अहिले अगाडि बढेको छ त्यो नेपाली जनताका लागि पनि, नेपालको राष्ट्रवादका लागि पनि त्यो गम्भीर चिन्ताको विषय रहेको छ। त्यस कारण नेपाली काङ्ग्रेसले एक ढिक्का भएरै अगाडि बढ्नु पर्दछ भन्ने माग गर्न चाहन्छु। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टीमा केही स्वतन्त्रताहरू हुन्छन्, तथापि नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताले आफ्ना विचारहरू सङ्कुचित गर्ने बेलामा नेपाली काङ्ग्रेसका राम्रा कुरालाई नै हामीले चाहिँ जनताको बिचमा लिएर जाने। अहिले दुर्भाग्य आदरणीय सभापतिज्यू के भएको छ भन्दाखेरि नेपाली काङ्ग्रेसमा अधिवेशन सिद्धिएपछि अर्को अधिवेशनको प्रारम्भ भइसक्छ, चाहे चाहिँ नि गाउँमा होस्, चाहे वडामा होस्, चाहे जिल्लामा होस्, चाहे केन्द्रमा होस्, सभापति निर्वाचित भइसकेपछि त्यो सभापतिलाई सहयोग गर्ने हामी सबैको दायित्व हो। तर अहिले पार्टीभित्र के छ भने सभापतिलाई कमजोर बनाउनु पायो भने म बलियो हुन्थेँ। आफू बलियो हुनका लागि देश कमजोर पार्ने, आफू बलियो हुनका लागि नेपाली काङ्ग्रेस कमजोर पार्ने, त्यहाँ नेपाली काङ्ग्रेसका सभापतिलाई लान्छना गर्ने, नेपाली काङ्ग्रेसका सभापतिलाई आक्रमण गर्ने, सभापतिलाई कमजोर गराउने खालको जुन कङ्ग्रेसभित्र अहिले चलखेल छ, बिल्कुलै यो पार्टीको चाहिँ हित विपरीत छ। त्यहाँ पार्टीभित्र गुट उपगुट गरेर गुट उपगुटको आधारमा पार्टीलाई अनिर्णयको बन्दी गराउने, कुनै पनि निर्णय हुन नदिने र पार्टीका नेताहरूलाई सक्षम हुन नदिने। यदि पार्टीका नेताहरू असक्षम भए, पार्टी असक्षम भयो भने, नेपाली काङ्ग्रेस असक्षम भयो भने नेपालको लोकतन्त्र समाप्त हुन्छ, नेपालको लोकतन्त्र कमजोर हुन्छ। त्यहाँ नेपालको लोकतन्त्रको रक्षाका लागि पनि पार्टी नेताहरूलाई सक्षम बनाउनै पर्दछ। पार्टी नेताहरूका कमी कमजोरी छन् भने त्यसलाई सुधार्ने, पार्टीको व्यवस्थापनलाई सुधार लिएर जाने, केन्द्रीय समितिमा छलफल गर्ने, केन्द्रीय समितिमा बहस गर्ने। तर अहिले चालचलन कस्तो छ हाम्रो भने केन्द्रीय समितिमा बोल्दै नबोल्ने, पार्टीका नेताहरूको सम्मुखमा बोल्दै नबोल्ने, अगाडि बोल्दै नबोल्ने, अनि बाहिर पछाडि चाहिँ नि पार्टीलाई चाहिँ नि तथा नाम गाली गर्दै हिँड्ने। त्यसले गर्दा नेपाली काङ्ग्रेसलाई धेरै नोक्सान भएको छ। यो कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र पार्टी कुनै पनि संस्था चल्नका लागि, चाहे मुलुक चल्नका लागि, चाहे पार्टी चल्नका लागि, चाहे कुनै पनि संस्था चल्नका लागि त्यहाँ अनुशासनको पालना हुनै पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र यति भन्दै म यो काण्डै काण्डका लेखक हाम्रो नयनसिंह महर्जीलाई धेरै धेरै धन्यवाद र यो प्रकाशनका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएका हाम्रो माननीय मेरा मित्र इन्द्र बानियाजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आफ्नो वर्चस्व जमाएर पार्टी सभापतिजीले दुईटा कुरा भन्नुहुन्थ्यो। चुनावको ताकामा उहाँले भन्नुभयो, देशमा कम्युनिजम आएको भने रुन पनि पाइँदैन। उहाँले फेरि भन्ने गर्नुभएको छ, कम्युनिस्ट सरकार ठिकै होला, तर कम्युनिस्ट स्टेट हामीलाई मान्य छैन। त्यसकारण आज कम्युनिस्टकरण गरेर देशलाई कम्युनिस्ट स्टेट बनाउने जुन प्रबन्ध चलेको छ, यसको खिलाफमा मलाई लाग्यो केही कुराहरू जनताका सामुन्ने लिपिबद्ध तरिकाले पस्किनुपर्छ। एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले नेकपा सरकारका समयमा केपी ओली नेपालको प्रधानमन्त्री भइसके पछाडि अथवा त्योभन्दा एक कदम अगाडि संसदको शपथ नलिकन राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई जुन किसिमले प्रधानमन्त्रीको शपथ गराउनु भयो, त्यो दिनदेखि नेपालको संविधानका बरखिलाफमा काम आजका दिनसम्म अद्यावधिक छ। तपाईँ हामीले देख्यौँ, सुनकाण्डका मतियारहरूलाई पक्रेर हामी जेल हाल्छौँ, तथ्य पत्ता लगाउँछौँ भन्ने प्रधानमन्त्रीले आजसम्म छानबिन समितिको रिपोर्टसम्म प्रतिवेदन बाहिर ल्याउन सकेका छैनन्। निर्मला हत्याकाण्डको प्रकरण त्यसै सेलाएको छ। गुठी काण्डमा जसरी जनताले नक्कली तरवार बेच्ने र नक्कली घिउ बेच्नेले एकअर्कालाई ढाँटेको अनुभूति गरेर जसरी काम गर्छन्, त्यसैको मिलनमा अहिलेको यो गठबन्धनको सरकार बनेको। त्यसकारण अहिले पनि हामी तरवार बेच्ने र घिउ बेच्नेहरू पायो भने दुईटै घिउ र तरवार आफै बेचेर अर्कोलाई त्यसै पाखा लगाइदिन सक्छन्। त्यो प्रकृति पनि सरकारमा हामीले देखिरहेका छौँ। र यी सबै कुराको फेरेस्ती जनताका सामुन्ने पस्किने उद्देश्यमा यहाँहरूको ठुलो साथ र सहभागिता हुने मैले विश्वास लिएको छु। एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताका नाताले मैले यो पुस्तक प्रकाशन गरेर 77वटै जिल्लामा पुगिसकेको म यहाँलाई जानकारी गराउँदछु। भोलिको विरोध सभामा मैले पार्टीका सभापति, जिल्ला सभापतिहरू र प्रमुख अतिथिजीहरूलाई पनि अनुरोध गरे अनुसार सबै जिल्लाको भोलि विरोध सभामा पुस्तक सार्वजनिकरण भएर वितरणको प्रक्रिया अगाडि बढाइनेछ। म त्यो समन्वयमा छु। यो विषयमा पनि यहाँहरूले सम्पूर्ण पार्टी र साथीहरूले ध्यान दिनुहुनेछ भन्ने विश्वास राख्दै मैले भने बिहान 9:20 का लागि कार्यक्रम तय भएको थियो। थुप्रै साथीहरू आउनुभयो, खाना नखाएर उनीहरू खाना खान जानु भएको छ र सम्पूर्ण रूपले कार्यक्रमलाई यहाँहरूले सफल बनाउनका लागि यहाँहरू जसरी यहाँहरूको योगदान रहेको छ, आउनुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद, जय नेपाल।